हामी चाहिँ आइपुग्नु लाग्यो। अब चाहिँ यता झरिसक्यो। बारी चाहिँ यहाँ पर होला। चाहिँ कहाँसम्म हुनेछ दिनु?
कार्तिकेसम्म छ।
यात्रामा छौँ हामी चाहिँ। घरदेखि यतापट्टि झर्दैछौँ, हाम्रो चारो लाउँदै।
यता तिमुरे गएर
हजुर कहाँ
ओइरिएन त
होइन, अघिसम्म त आउने भन्दै थियो।
के गर्नु चाहिँ बस्यो तँ मान्छे?
माधिकालाई नि बोलाउँदै आउनु है भनेको त। मनिष मामा, यो के हो?
के छ किरा होला
यस्तो खालको किरा के हो यो? ऊ हौ खेत खन्ने। अन्डा चाहिँ खतरा बोक्दो रहेछ गङ्गाटोले, सुरक्षित। बारीमा चाहिँ हामीले यस्तो नि भेटाएको छौँ। समय भयो अहिले चाहिँ चट्ट हामी चाहिँ यहाँनिर
कसको हो यो?
जसको भए बस्नु नि।
मेरो बसौँ। बस्न टाउकोमा लाउने, अहिले पन्डोमा लाउँछ।
उता दिनु त त्यो ऱ्याङ्कट।
अहिले र्याङ्कट दिनुपर्छ। हो ल मेरो टोपीमा बस।
त्यहाँको त नबस्नु कपाल हुन्छ।
ए गाउँमा बस्नु। खै यहाँ ल्याउनु त आया घोच्यो पनि भन्दिनँ। हुन्छ यहाँ।
बट्टामा त भुजा नि छ त।
आमालाई बोलाउनु नि, आमा।
आमा माथि दिइराखेको।
ए आमा माथि नै पुगे।
ल कुन नखानु भएको? एक पन्जा खोलेपछि गरायो धुनु पर्यो। भएदेखि आरीमा खाइन्थ्यो।
ए उमेरको पनि हुन्छ नि, कति वर्षदेखि
18 वर्षदेखि उँभोको अरे।
तल बिहान
कति भारी ओसार्नु भयो बोजू?
अहिले अघि एक भारी लाग्यो, अब एक भारी लान्छु, बिहान दुई भारी लगेको।
राम्रो। यता कुहेर
हो र कहाँ कहाँ हेरेको बाख्राले।
थाहा पाउनु भएन। हेलो हेलो, welcome फेरि पनि निशाना राई च्यानलमा। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा म पनि एकदम सन्चै आरामै छु साथीहरू। अनि आज पनि सधैँ झैँ नयाँ भिडियो लिएर आइसकेको छु। म चाहिँ भिडियोको सुरुवातमा छु साथीहरू। अनि हाम्रोतिर चाहिँ अहिले यो कुटेको कोदालोले त कोहीले छोड्दैन। अब आलु खन्ने बेली हुँदैछ, मकैहरू दोहोऱ्याउने बेली हुँदैछ। यी आलु बारीहरू सबै यस्तो छ है। अस्ति यहीँ दोहोऱ्याउनु भएको। यता चाहिँ हाम्रो बहिनी पनि हुनुहुन्छ। हेलो, हामी चाहिँ जाँदैछौँ नन्दा बाबुजू भएर सघाउनु।
हेलो,
चोक्लादेखिको हाम्रो यात्रा चाहिँ कहाँसम्म हुनेछ बुनु?
कार्तिकेसम्म छ।
यात्रामा छौँ हामी चाहिँ। घरदेखि यतापट्टि झर्दैछौँ, हाम्रो चारो लाउँदै।
साइकल हान्नु नि हौ।
अनि सघाउनु दाजु। अनि यहाँ पर चाहिँ मन दिदीहरूको घर छ है। अनि त्यस पछाडि त्यहाँनिर माधिका नि आउँदैछ। हामी चाहिँ थुप्रो भएर जाँदैछौँ। आजको मौसम चाहिँ यस्तो छ, पानी पर्ला पर्ला जस्तो छ। छिटो आऊ, छिटो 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 छिटो। मकै दोहोर्नु दाजु। आइपुग्यो माधिका पनि। हामी चाहिँ तिनजना जानेछौँ। हाम्रो बाटो चाहिँ यता छ, कार्तिके जाने बाटो चाहिँ गाह्रो छ हौ। हामी चाहिँ यता उँधो चाहिँ नागी जान्छौँ, त्यहाँदेखि यता कार्तिके जानुपर्दा चाहिँ हाम्रो चाहिँ यो हो पुरानो मूल बाटोहरू। गाउँघरको बाटोहरू चाहिँ यस्तै छ। अहिले चाहिँ जुगा बेसरी लाग्छ हाम्रोतिर चाहिँ। लाग्यो कोदालो बोकेर
लाग्यो।
गाईहरू। अब यहाँबाट चाहिँ जाने हो हामी टक्कसँगले।
पैसा लुकाउँदा के छ तल हुनुम माइला काकाहरूले
माछा पोखरी नि होला नि यो। यता नागो धेरै भएछ।
हो यहाँ चित्र त छर्नु भएको छ नि त पर
चिरैतोमा चाहिँ पानी लाउनुपर्छ र?
होला।
होइन होला, पक्का त यो माछै पोखरी बनाउनु भएको होला। कोहीले खन्नु भएको नि?
पानी नै यति जम्मिसकेछ।
एकचोटि ट्र्याक्टर टुटु गर्छ।
ऊ यहाँ पर त ऊहरू जोतेको रहेछ हौ।
यिनीहरू चाहिँ छाप्नेलाई त्यसो
चारो यता नि रहेछ, यत्रो यत्रोसम्म भल पनि आउँदो रहेछ हाम्रो खोला बाटो
खोला हिउँदामा,
आज हिजो र आज पानी परेको छैन र पो।
हो।
यो हिउँदामा फोहोरहरू के अरे
हामी चाहिँ आइपुग्नु लाग्यो अब चाहिँ। यता झरिसक्यो बारी चाहिँ ऊ यहाँ पर होला सकभर।
अनि फेरि फोन गर्छु बिजी भन्छ त।
हामी चाहिँ यहाँ कार्तिकेको रोडमा आइपुगिसक्यो है। यता तलतिर रहेछ मकै दोहोर्ने ठाउँ चाहिँ।
कता गाइसहरू
ए अझै तलै पो रहेछ।
तल्लै कार्तिके पो पुग्ने रहेछ।
तल्लो कार्तिकै पुगिसक्यो त गाइसहरू।
तल्लो कार्तिके कि माथिल्लो कार्तिके हो? खास खास भन्नु पर्दा चाहिँ तलैदेखि पो रहेछ त नि, टाढो पो रहेछ त। कुकुर छर पनि यता छ। मेलो चाहिँ यहाँ तल रहेछ, अगाडि जानु हुँदैछ। चप्पल यतै खोल्नु होला हौ,
यता
यतै खोलौँ हौ
आयो
बाबा। अँ ल यतै छोडौँ।
फोन लिएको थिएँ आयो।
यस्तो छ मकै बारी दोहोर्ने।
चोकमातिर चाहिँ लिनु आउनु न घाँस,
मलाई दाहिनेको दिदी त
अरूकोमा चाहिँ पनि हाम्रोमा चाहिँ लिनु आउनु ड्याङ ड्याङ।
सुनेको दिदी, ओइ दिदी, दिदी मलाई दाहिनेको दिनु नि त भनेको।
अनि म दाइमा
कता तिमुरे गएर हाल्नु
हजुर कहाँ
खेले मलाई धोका दियो।
फोन गरेको थियो,
ओइरिएन त हो।
होइन, अघिसम्म त आउने भन्दै थियो।
के गर्नु चाहिँ बस्यो त मान्छे?
माधिकालाई नि बोलाउँदै आउनु है भनेको त भरे त नआउने भन्छ। हामी यहीँ खन्नु होला होइन।
तिनजना ती तिनजना खानु,
हैट मकैहरू धान चामलदेखि सान चामलसम्म त आउन बेला भइसकेछ।
अरू त
म यहीँ खानु पर्यो भाउ त नै तल।
मकैबारीमा मान्छे हराएर
को फर्काउनु भयो?
ओ मिना
हामी चाहिँ त्यहाँ यहाँ पुच्छरबाट खन्दै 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 यो सिरान रोड मुनिको सिरान चाहिँ आइपुग्यो।
भान्जी अडिँदैन नि त, खनिँदैन नि त पन्थोमा खल्दै हान्नुपर्छ।
त्यहाँ पल्लो छ मकैले मान्छे नै देखिन आँट्यो। यस्तो बाक्लो छ, खतरा मकै पनि छ है साथीहरू। पल्लो छेउमा दुईजनाले खन्नु हुँदैछ, हामी चाहिँ यता जाँदैछौँ। दुईजनाले यता खन्दैछन्।
गाह्रो पऱ्यो है भान्जी,
गाह्रै पर्यो।
कार्तिकेमा फर्स्ट खेताला
भान्जी गाह्रो पर नि,
चोक्लाली खेताला ल्याइएको छ।
चोक्लाली खेतालाले ढुट्टो झस्कार हान्ने भयो बारी। मनिष लामा यो के हो?
के छ किरा होला
यस्तो खालको किरा के हो यो? ऊ हौ खेत खन्ने।
घाँसको रोइरलो हुने भयो
ओइ अन्डा नि बोकेको छ यहाँनिर। ओइ कस्तो खालकोमा अन्डा बोक्दो रहेछ हौ।
चोक्लाई। के को गङ्गटो पो रहेछ त?
यहाँ हेर्नु है अन्डा यहाँ देखिएन। ए अन्डा नि यहाँ बोक,
गङ्गटो
अन्डा यहाँ बोक्छ नि।
यहाँ त हुन्छ त नि,
अच्चाकुली हो,
हात उ गर्ला कम्ती मिठो हुँदैन रहेछ यो गङ्गटो गाँठे।
खेतमा हुन्छ नि हाम्रोतिर।
खेतको मिठो हुँदैन, खोलाको चाहिँ मिठो हुन्छ।
मैले पनि पोहोर भेनाले खुवाएर चखाएको तल, यसको त ऊ चाहिँ खोपडी फालेपछि त मासी मासु हुँदैछ नि त।
यसको नाम के पो ऊ हौ? गङ्गाटो हो र यो।
हो अनि चाखेको माछा जस्तै मिठो न मिठो झुर।
अन्डा चाहिँ खतरा बोक्दो रहेछ गङ्गाटोले, सुरक्षित। बारीमा चाहिँ हामीले यस्तो नि भेटाएको छौँ। मनिष मामाहरूको बारी आज सकिने भयो कतिवटा।
आज यो डाँडातिरको सक्यो भने हुन्छ,
अब रोड मुनि चाहिँ सकिनु लाग्यो। अब रोडको माथिल्लो तालदेखि बाँकी नै छ हाम्रो खन्नु।
गाह्रो छ नेपालमा।
विदेशमा भए कति पैसा आउँथ्यो यति काम गर्दा है,
अब त के गर्नु,
होइन सानो मुनो? यस्तो घाम पनि लागेको छैन भन्नै पर्दा चाहिँ यस्तो गर्मी छ, यस्तो गर्मी छ साथीहरू, गर्मी छ आज। रोड मुनि त सखा धुलाई हान्यो, धुलाई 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 हान्यो, धुलाई हान्यो हो।
मकैबारी दरेम दरेम बनाइयो।
बनाइयो।
मेरो त माथि नै खुस्क्यो, त्यहाँ छ है दिदी मेरो चप्पल, मैले त माथि नै खुस्काएको जस्तो लागेको थियो।
आइए
खोइ मेरो खुट्टा चाहिँ कहाँ छोडेँ नि मैले?
म खाइहाल्नु पऱ्यो है पहिला पानी।
खानु खानु जे साह्रो पर्छ एकछिनमा थाम्नु सक्छु।
मैले काम गरेको पानी परेन, मैले काम गरेन भने पानी परिहाल्छ।
पानी तसिएर
तातो भयो होला होइन?
हात
हाम्रो चाहिँ खाजा खाने सिजन भयो, समय भयो अहिले चाहिँ।
कसको हो यो?
चट्ट हामी चाहिँ यहाँनिर
जसको भने बस्नु नि,
मेरो नि। बसौँ। बस्दा टाउकोमा लाउने अहिले पन्डोमा लाउँछ।
उता दिनु त त्यो ऱ्याङ्कट। अहिले ऱ्याङ्कट दुलो पर्छ।
त्यहाँको त नबस्नु पखाल हुन्छ,
ल मेरो टोपीमा बस।
ए गाउँमा बस्नु। खै यहाँ ल्याउनु त आया घोच्यो हुन्छ यहाँ।
पनि भन्दिनँ है।
बट्टामा त भुजा नि छ त।
चटपटे बनाउने अरे, चटपटेवाला होला।
चटपटे होला। ठिक छ ठिक छ, चटपटे चाहिँ खानुपर्छ।
चटपटी सानो त ल्याउनु भुजा मात्रै
अनि चटपटे नि बनाउने म बनाएको बनाएरै लिएको भइहाल्छ त नि।
खानु नि तान्दै।
चम्ची त छ तान्नु है। खानु न तपाईँ।
खानु न, म
पास गर्नु के?
खानु खानु।
होइन, म आलु खाँदिनँ नि त, म पुरी मात्रै खान्छु।
आलु खाँदैन? किन सुगर छ? सुगर छ कि मुत गर्छ?
चिलाउँछ
ए हक्क गर्छ।
अँ साँच्ची सुनेको मैले नि।
भैँसीको मासु।
ए खाइदिनु नि हौ, आलु पारेर साध्य हुँदैन त हौ।
यो नि
नखाने
यिनी केटाकेटीलाई पनि दिनु नि। लु बस, म त आलु नखाने है।
आलु पनि खानु। आलु आमा माथि दिइराखेको।
आमाले बोलाउनु नि, आमा। ए आमा माथि नै पुगे।
ल किन नखानु भएको?
माथि
एक पन्जा खोलेपछि गनायो धुनु पर्यो।
भएदेखि आरीमा खाइन्थ्यो।
हामी चाहिँ खाजा खाएर नि धमाधम यता फोक्टाहरू खनिसक्यौँ रोड माथितिर। अनि त्यस पछाडि अब चाहिँ अलिक पानी पनि आउला जस्तै गर्दैछ है। दिनभरि घाम लागेको थियो, अहिले चाहिँ पानी पर्ला जस्तै हुँदैछ। अब चाहिँ यहाँनिर हाम्रो जे होस् अब यो यता रोडमाथि चाहिँ एउटा फोक्टा सक्नु बाँकी छ, पानी पर्नु थालो।
इङ्ग्लिस बोल्नु पर्यो।
वाटर सरर भयो, वाटर
वाटर सर त यो घरको मान्छेहरूको चाहिँ प्लास्टिक छैन कि के हो? प्लास्टिक छैन कि के हो?
झारेको छैन।
आज अन्तिम यो घर हाम्रो बाँकी छ साथीहरू खन्नु।
ए बाँकी माथि दुईटा अझै छ।
आज चाहिँ अब यति बाँकी छ यहाँ चाहिँ।
होइन प्लास्टिक बाबाको रेनकोट र त प्लास्टिक झार्नु पर्दैन, पानी आयो त।
आउँदैन आउँदैन पानी, मैले त्यो खाना हालिसकेँ।
कति छिटो भन्नु।
अनि ल्याइ मागेको नओरेको आमा पनि एकैचोटि साँच्चै आऊ। ल्याउनु कि नल्याउनु जकेटहरू?
यो पानी त रहेछ।
जकेटहरू ल्याउनु कि नल्याउनु? एकछिनमा ल्याउनु लाउनु चाहिँ पठाउनु चाहिँ पाइएन। लानु त।
के गर्नु र, खानेको भात
यो कुन कुन हो यताको? पानी आउँदैन होला है। नमस्ते।
मैले ट्याक्कै बनाएर
गाई यता भन्दै न हुर्नु पर्छ अनि
र
यहाँनिर खसेको पनि खनेर फ्याँकिदिनु पर्यो।
किन बरु उन मजाले नखन्नु कि बोट बोट हानिदिनु नि, दुःख सुख काम चलाउ गर्नु छैन। सानो बुनु कता जानुभयो?
तपाईँलाई इरिटेट लाग्दैछ, इरिटेट।
ए
बुढी पो आएछ।
उमेरको पनि हुन्छ नि, कति वर्षदेखि।
18 वर्षदेखि उँभो गरेँ। खन्नु मजै छ भाउजू
एकदम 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 बोल्नु, यहाँ म हराइसकेको
मकैबारीमा होइन।
भइसक्यो। ल हरियो काँक्रा कराम कराम मकै बारी धराम धराम। मकै चाहिँ हामी यत्रो हुँदा दोहोर्छौँ। यहाँ माथि टुप्पी छतदेखि यस्तो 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 झरेर झरेर छेप चाहिँ यहाँनिर
डराम डरामी हो
मकै।
जहाँ चाहिँ पातलो त्यहीँ चाहिँ भाँचिन्छ, बाक्लोमा चाहिँ भाँचिन्छ नि काटिनु।
चिन्ता नगर्नु, यस्तो मकै त कति छ। हो न ओल्लो छेउकोहरू आउँछ न पल्लो छेउकोहरू आउँछ।
के भएको होला?
हामी यहाँ बिचमा हराएको, हामी यहाँ बिचमा अलमल परेको परेकै भइसक्यो। यो पछाडिको मान्छेहरू के गर्दैछ होला कोन्नी?
कपाल खुट्टी लाएर
गर्ने पो के छ र यहाँ?
अगाडिको मान्छेहरू कता गयो? यो दुईजना कता हरायो?
मकैबारीमा हराएको हो त सबै।
त्यहाँ र यहाँ पनि देखिँदैन नि,
हाम्रो दिदी त धेर बसेन हौ,
बोलेको मात्रै सुनिँदैछ।
बिहा गरेको 2 दिन चाहिँ बस्यो होला, 2 दिन त्यहाँदेखि फेरि
यता आउँदा चाहिँ सकेर हामी चाहिँ सिरानको गरामा टक्कसँगले सक्नु लाग्यो। यसरी जोस जागरको साथमा
पानी पनि परिएछ, छिटायो
घरिघरि।
पानी छिटायो।
तल बिहान
कति भारी ओसार्नु भयो बोजू?
अहिले अघि एक भारी लाग्यो, अब एक भारी लान्छु, बिहान दुई भारी लागेको।
राम्रो। यता कुहेर
होइन कहाँ कहाँ हेरेको बाख्राले।
यता चाहिँ आलु बारी रहेछ। हामीले चाहिँ यता सकेर अब घरतिर नि मकै दोहोर्ने छ अरे, अनि हामी चाहिँ निस्किँदैछौँ टक्कसँगले। कुहिरोले सानसुन बनाइराखेको छ, अन्धकार भइराखेको छ। यता चाहिँ किबी, कसको यो किबी? मनिष मामा कसको किबी यो चाहिँ? खतरा फलेछ त किबी त। एउटा मात्रै हो बोट। यो चाहिँ कसको मकै बारी?
मकै हेर्नु न उता त्यो बिचमा के भएको थियो?
गोर्ने मान्छेहरू राम्रो राम्रो पर होला। अनि के
होइन, यिनीहरू त त्यस्तै हुन्छ भन्छ। अहिले त सुन पलाउँछ कि दुई मापछि झार
कोहीले दोहोऱ्याइसकेको यता मकै।
काम चाहिँ गर्ने हो
हामी मात्रै कोदाली बोकेर हिँड्ने, यसरी काँधमा लाउने बोक्ने हिँड्ने।
यति पो हिँड्ने।
कुहिरोले चाहिँ कस्तो। हामी चाहिँ घर निस्किँदैछौँ, घरको घुरेन खन्नु हुने अरे।
अनि भैँसी त एक गाई त फुट्न आँटेको छ चिल्लो नचिल्लो।
आमामा अनि बारी
घाँस छोडेर हेर्नु नि यहाँनिर त्यहाँनिर।
यस्तो राम्रो घाँस पनि नखाएको नि।
अनि खाए घाँस होला नखाए घाँस होला,
आमा म अनिस मामाको बस्ती त कस्तो बलियो बलियो रहेछ।
बलियो बलियो पो रहेछ त चिल्ला चिल्लाहरू।
यो महाराक्षस हो फेरि, यो चाहिँ
यो चाहिँ दुहुन
दुधै दिँदैन, लात्ताले उछिटाइ पो दिन्छ,
राम फेरि दुध गानिएको
ल खुट्टा बाँध्नु नि,
बच्चाले खाइसक्दैन नि।
खुट्टामा बाँधेर दुहुनु छैन त।
कति पिल्सेको वहाँनिर पिल्साइसकेको, पिल्साएर पनि ऊ नभएको यो बहर यो दुधैले अमन भइसक्यो।
धेरै दुध भएर चिलात्त खाएर।
अनि दुध फेरि बेसी भयो भने अब
ए
त्यसलाई चाहिँ बेचिदिनु भनेको मागोलाई।
दुध नदिनेलाई चाहिँ बेच्नु कति
अनि खानै दिँदैन त, अनि खानै दिनु पऱ्यो नि त।
धनीहरू पनि यति धेरै फाइदावालाहरू मात्रै रहेछ। कालो कालो चर्यो साथीहरू। अब हामी चाहिँ टक्कसँगले भन्नु चाहिँ मेरो मुखमै बसिसकेको छ फेरि। बारी दुईवटा बारी त सकियो त मनिष मामा।
दुइटा सक्यो अब।
8 9 10 11 12
हो मसिनो हुन्छ अहिले
13।
यहाँ चाहिँ पानी बन्द।
कार्तिकदेखि चाहिँ यहाँनिर बन्द।
ए घुरेन भने त यही घुरेन पो रहेछ। साया कति माना चामल हाल्नुभयो देख भन्नु त मलाई, भन्नु त
युनिकले भाले काटेको कि होइन?
कति माना चामल हाल्नुभयो भन्नु न, भन्नु त एकचोटि। कतिको कन्ठा भयो
यति भन न।
बज्यू के बज्यो हुन्छ?
खोइ भनेको? भाइले पो पकाएछ त आज भात त, कि सायाले पकाएको?
मैले
कति चामल लाउनु भयो त?
किन काटेको त?
यता बोजू चाहिँ बारी फार्नु हुँदो रहेछ। अब हामी चाहिँ यहाँदेखि खन्नुपर्ने। आमा युनि कति हेर्छौँ बुवाई। गाडी चढ्दा डर लाग्छ कि लाग्दैन? तपाईँको साथी चाहिँ को हो छ?
मेरो सम्बिक
हजुर को सम्यक भनेको?
गला म्यागी।
लडाइँ खेल्नुहुन्छ खेल्नु हुँदैन दुईजना?
अह
खेल्नुहुन्छ अरे त नि।
होइन,
खेल्नुभयो भने चाहिँ कसले जित्नुहुन्छ? भन्नु त एकचोटि, कसले जित्नुहुन्छ?
म भित्ता खन्नु पर्यो।
भोलि चाहिँ लडाइँ खेल्नु है साथीसँग है, कुटिदिनु है, है युनिक।
म हान्छु भित्र।
माथि भन्दा त अनि माथि चाहिँ कहाँबाट आउँछ भने मैले
कहाँ माथि?
मासतिर तपाईँहरूकोतिर लगिदिनु भन्दै थियो नि।
अस्ति म जानु खोजेको नि, त्यहाँदेखि कुकुर छ भन र पो त।
अनि कुकुर चाहिँ बाँधेको हुन्छ नि त, कुकुर त छ नि, खुल्ला भयो भने त टोकिहाल्छ।
कुकुर हाम्रो जहिले जानेकै हुन्छ नि बेलुका।
अनि मैले घरै बस्नुहुन्छ होला नि त। कोमा ओ मेरो नम्बर उयो गर्नु, म तल्लो बारीमै हुन्छु। उयो हाम्रो कोमाको उयो च्याम्पा थाहा छ नि, दिनाको राखिमारी सानोको गोठ के, त्यहाँदेखि बोलाउनु नि।
मन्तरीको
धेरै धेरै धन्यवाद।
यो खोर चाहिँ कहाँ टिप्नु भएको मनिष मामा? ए यो खोर चाहिँ कहाँ टिप्नु भएको?
यो हाम्रो उयो छ त
लैजाए है अलिकति फुटाएर खानु पर्थ्यो है,
खाएको भए हुन्छ नि,
त्यो हुन्थ्यो होला त है।
एकछिन बसेर खानु नि त।